नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी कला क्षेत्र, चलचित्र, गीत सङ्गीत आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र आज पनि यही विषयको निरन्तरताका क्रममा हामी रहेका छौँ र आज हामी विशेष गरेर चलचित्रकै कुरा गर्छौँ। माग्ने राजा अहिले दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ। सफलतापूर्वक प्रदर्शन भइरहेको भनिएको यो चलचित्र कसरी अगाडि बढिरहेको छ, कस्तो छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। माग्ने राजामा केदार घिमिरे, जो माग्ने बुढाका रूपमा परिचित हुनुहुन्छ, वर्षा शिवाकोटी, सुशील बाङदेल, विल्सन विक्रम राई जो तक्मे बुढाका रूपमा पनि परिचित हुनुहुन्छ, यी कलाकारहरूको अभिनय रहेको छ र यसको निर्देशन ऋषि लामिछानेले गर्नुभएको छ। उहाँले विगत 33 वर्षदेखि चलचित्र क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। धेरैभन्दा धेरै चलचित्रहरूको निर्देशन गर्नुभएको छ। आफ्नो मान्छे आफ्नै हुन्छ, कहीँ मिलन कहीँ बिछोड, हवलदार सुन्तली, किस्मत दुई, श्रीमान श्रीमती जस्ता सफल र चर्चित चलचित्रहरू निर्देशन गर्नुभएको छ र आज हामीसँग स्टुडियोमा पनि निर्देशक ऋषि लामिछाने नै हुनुहुन्छ। हामी उहाँसँग अहिले पछिल्लो चलचित्र माग्ने राजा सहित समग्र चलचित्र क्षेत्रको अवस्था, स्थिति र सम्भावना अनि चुनौती आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार।
स्वागत छ यहाँलाई।
Thank you sir.
सबैभन्दा पहिले त यहाँलाई बधाई, शुभकामना।
हस्, thank you sir.
माग्ने राजा सफलतापूर्वक चलिरहेको छ भनिन्छ, यो कतिको चलेको हो?
हस्, thank you sir.
हुन त आजकल अलिकति फन्डा पनि गरिन्छ, बबालै चल्यो ल धेरै राम्रो भयो भन्ने फन्डा पनि हुन्छ चलचित्र प्रचार प्रसारका क्रममा। तपाईँ आफै निर्देशक, यो कतिको चलेको आज स्पष्ट बताइदिनुहोस् त।
यस्तो हो, यो फन्डा गरेर अथवा गफ दिएर त्यो कतिन्जेलसम्म दिने भन्ने कुरा हो। तस्बिर आफै बोल्छ। हाम्रो जति अहिले त एक एक मिनेटमा बजारमा त्यो सामाजिक सञ्जालबाट त्यो माग्ने राजामा दर्शकहरूको उर्लिएको भिड हल हलमा गएर अहिले त तपाईँ अहिले एक क्लिक गर्दाखेरि नेपालको कुन हलमा कति मान्छेले फिल्म हेरिरहेछन् भन्ने कुरा थाहा हुन्छ। त्यो भएर अहिले चाहिँ हिजोको दिनमा त्यो थियो होला, अहिले झुट बोल्न मिल्दैन। र मैले आजसम्म झुट बोल्ने भन्दा झुट बोलेकै छैन। इमान्दार भएर आत्मा साँची राखे मन वचन र कर्मले भन्दा सिनेमा साँच्चीकै सफल भएको छ, साँच्चीकै दर्शकहरूको भिड लागेको छ, ओहिरिनु भएको छ। र सबै सामाजिक सञ्जाल सबैतिर हेर्दा थाहा हुन्छ, हलको टिकटहरू बुकिङको हिसाबले थाहा हुन्छ, माया गर्नुभएको छ।
कस्तो चलचित्र हो माग्ने राजा?
एउटा हरेक भुइँ मान्छेको चलचित्र हो। हरेक मान्छे जमिनमा हुन्छ। त्यो जमिनको मान्छेले आकाश छुने सपना देख्ने कि नदेख्ने, हरेक मान्छेभित्र पैसा कमाउने चाह हुन्छ। त्यो पैसा कमाउने चाहलाई चाह पुरा भयो भने त्यो पैसाको सदुपयोग अथवा दुरुपयोग, त्यसले सदुपयोग गर्दा मान्छे कसरी सफल बन्छ र दुरुपयोग गर्दा कसरी मान्छे असफल बन्छ, त्यो भन्ने कुरा देखाएको छ। जीवनको मेरो कथा हो, तपाईँको कथा हो, समाजको कथा हो, हामी सबैको कथा हो। तपाईँले
भनेपछि भुइँ मान्छे केन्द्रित छ यसमा।
हरेक नेपाली जो जमिनमा छन् नि ती सबै जमिनका मान्छेहरूको कथा
माग्ने राजा भनेर टाइटलै दिनुभएको छ यहाँले।
हो। यस्तो यस्तो
त्यही भुइँ मान्छेको राजा हुने सपना होइन, उडान भर्ने सपना, त्यही हो।
एउटा हरेक मान्छेभित्र राजापन हुन्छ। तपाईँभित्र पनि राजापन छ, मभित्र पनि राजापन छ। एउटा सडकको मान्छे, एउटा जमिनको मान्छे, एउटा भुइँ मान्छे पनि राजापन हुन्छ। राजा रैतीहरू पनि राजा बन्न सक्छन्। उसको राजा बन्ने भनेर फेरि त्यो श्रीपेश लाउने राजा होइन, उसको कल्पनाको राजा होइन।
त्यो भएर हामीभित्रको पोजिटिभिटीलाई, हामीभित्रको राम्रो कुरालाई अथवा म समथिङ केही हुँ है भन्ने कुरालाई चाहिँ मान्छेले सोच्नुपर्छ जस्तो लाग्छ। म सकिएँ, म त बर्बाद भएँ, म यस्तो भएँ भनेर त्यो दुखी बन्ने त्यो चिज चाहिँ हरेक मान्छेभित्र नभइदिए राम्रो, त्यो चिजहरू देखाउन खोजेको छ।
अब यो दोस्रो हप्तामा चाहिँ के अपेक्षा गर्नुभएको छ? अब सायद हिजैदेखि होला कोसेढुङ्गा पनि लागेको छ।
हजुर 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 हजुर
अब नेपाली चलचित्र क्षेत्रको इतिहासमै ब्लकबस्टर चलचित्र दिन सफल निर्देशक सरोज पौडेल, जसले पूर्णबहादुरको सारङ्गी बनाउनु भयो, अब उहाँ पनि मैदानमा उत्रिनु भएको छ हिजोदेखि होइन।
हजुर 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 एकदम एकदम हजुर
अब जनै हराएको मान्छे पनि छँदैछ होला है।
हजुर छ छ हजुर
अन्य थुप्रै चलचित्रहरू लाग्ने गरेको छ। आजकल नेपाली चलचित्रहरू बिच नै प्रतिस्पर्धा हुने गरेको छ होइन।
हजुर।
दोस्रो हप्ताको के अपेक्षा गर्नुभएको छ, कसरी जाला?
होइन, यस्तो मैले एउटा निर्देशकले अपेक्षा गर्ने भनेको सिनेमालाई दर्शकहरूले कति आत्मसात गर्नुहुन्छ, कति मन पराउनुहुन्छ भन्ने कुरा हो। हरेक दर्शकले हलमा जुन तरिकाले त्यो माग्ने राजाको स्टोरीलाई मैले भन्न खोजेको कुरालाई आत्मसात गर्नुभएको छ, मन पराउनु भएको छ, त्यो नै मेरो सफलता हो। र दोस्रो हप्तामा ती सफलताका श्रृङ्खलाहरू, मन पराउने श्रृङ्खलाहरू डेफिनेटली अगाडि बढ्छन्। त्यो सँगसँगै व्यावसायिक कुरा पनि महत्त्वपूर्ण कुरा हो। 3-4 करोड लगानी गरेर एउटा निर्माताले फिल्म बनाउनुहुन्छ, व्यवसाय पनि पक्कै हुनुपर्छ। त्यसकारण व्यावसायिक रूपमा पनि अगाडि बढ्छ भन्ने कुरामा चाहिँ बढिरहेछ। त्यो पहिलो हप्ताको जुन कमाइ छ, जुन तरिकाले दर्शकहरू ओर्लिनु, दर्शकहरूको ओहिरो लागिरहेछ हलमा, सेकेन्ड हप्तामा पनि त्यस्तै हुन्छ भन्ने कुरा थाहा छ। जहाँसम्म अरू सिनेमाको कुरा गर्नुभयो, सम्पूर्ण नेपाली सिनेमाहरू चल्नुपर्छ। जसले नेपाल बोल्छ, जसले नेपाली संस्कृति, नेपाली कला, नेपाली साहित्य, नेपाली पहिचानलाई शिरमा राखेर बनाइएको हुन्छ, त्यसलाई कहिले पनि नबिगार्ने गरी सिनेमा बनाउँछन्, त्यस्ता सिनेमा सबै चल्नुपर्छ। तर सबै सिनेमा चल्नुको अर्थ नराम्रा सिनेमा चल्नु हुँदैन, राम्रै सिनेमा चल्नुपर्छ।
हरेक हप्ता प्रायः जसो शुक्रबार पारेर नयाँ चलचित्रहरू आउँछन् होइन।
हजुर हजुर आउँछन् हजुर।
एक हप्ता काफी हुन्छ एउटा चलचित्रलाई चल्नका लागि, अथवा त्यो निर्माताको त्यो लगानी फिर्ता हुनको लागि एक हप्ता काफी हुन्छ?
होइन, जति होइन त्यो ब्लकबस्टर भइदियो भने केही हदसम्म होला, तर एक हप्ताले काफी हुँदैन। तर तपाईँले भनेको कुरा के हो भने धेरै हामी लगभग 100वटा 150वटा फिल्म बन्छ, हप्तामा एउटा सिनेमा चलाउँदा त 52वटा मात्रै सिनेमा लाग्ने भयो। अहिले लगभग 150वटा सिनेमा बन्दा तपाईँले लगभग 3टा 4वटा सिनेमा त लाग्छ नै, त्यति नेपाली सिनेमा हो त्यो त। अझ दुईवटा कम्तीमा दुईवटा तिनवटा सिनेमा हुन्छ, यो त नेपाली सिनेमा भयो।
कम्तीमा दुईटा त हुन्छ नै।
आजको कुरा गर्नुहुन्छ भने आज शुक्रबार, आज 12वटा सिनेमा छन्। तपाईँ कोरियन सिनेमा छ, हिन्दी सिनेमाहरू छन्, इङ्ग्लिस सिनेमाहरू छन्, नेपाली सिनेमा लगभग अब 4वटा नेपाली सिनेमा छन्।
ए आजबाट नयाँ। ए
भनेपछि त यो अरू अझ अहिले मात्रै 12वटा, आजदेखि लगभग 3टा सिनेमा थपिए, 12वटा सिनेमा चलिरहेछन्। त्यो भएको हुनाले यो त प्रतिस्पर्धा त डेफिनेटली हुन्छ। प्रतिस्पर्धा भनेर हामीले प्रतिस्पर्धा गर्ने भन्दा पनि दर्शकहरूले जे चिज राम्रो छ त्यही हेर्नुहुन्छ। हाम्रो प्रतिस्पर्धाले केही पनि हुनेवाला छैन। हामीले सत्कर्म गर्ने हो, हामीभित्र पोजिटिभिटी होस्, राम्रो कुरा सोच्ने हो, राम्रो सिनेमा बनाउने हो, दर्शकलाई मनपर्ने सिनेमा बनाउने हो, त्यति हो हाम्रो कर्म। बाँकी कुरा ब्लकबस्टर हिट अथवा दर्शकहरू हेर्न आउने नआउने कुरा त दर्शकहरू अहिले हामीभन्दा बढी चलाक हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, यो सिनेमा हेर्नुपर्छ भनेर आफै आउनुहुन्छ, यो सिनेमा ठिक छैन भन्ने लाग्यो भने आउनुहुन्न।
यदि चलचित्रहरूबीच प्रतिस्पर्धा होइन भने प्रतिस्पर्धा चाहिँ कसका बिचमा हुन्छ? दर्शकहरू बिचमा चाहिँ हो प्रतिस्पर्धा?
यस्तो होइन प्रतिस्पर्धा यस्तो हो। प्रतिस्पर्धा भन्नाले हामीले प्रतिस्पर्धा गर्ने भन्दा कर्म गर्ने हो के। तपाईँले हरेक कुरालाई लडाइँ हो र प्रतिस्पर्धा गर्ने हो र झगडा गर्ने हो र प्रतिस्पर्धा तपाईँले मेरो प्रतिस्पर्धा मैसँग हो, तपाईँको प्रतिस्पर्धा तपाईँसँगै हो। तपाईँ अहिले जसरी यहाँ मलाई प्रश्नहरू सोध्दै हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धा तपाईँले आजभन्दा भोलि, भोलिभन्दा पर्सि कस्तो राम्रो प्रश्न सोध्ने तपाईँले आफैले प्रतिस्पर्धा गर्ने हो आफैसँग। मैले आज कस्तो सिनेमा बनाएँ, भोलि कस्तो बनाउने, पर्सि कस्तो बनाउने, प्रतिस्पर्धा मसँगै हो। र अरू मान्छेसँग त न लडाइँ न झगडा न केही पनि होइन नि, कर्म बोल्ने हो। मेरो सिनेमाले म को हो, म के हो, मेरो थट के हो, मेरो भिजन के हो, म कुन लेभलको सिनेमा बनाउँछु, त्यो त सिनेमाले बोल्ने कुरा हो, मैले बोल्ने कुरा होइन। र सिनेमा दर्शकहरूले मन पराउनुहुन्छ, आउनुहुन्छ, त्यो प्रतिस्पर्धा नै होइन कि त्यो।
कसै एउटा निर्देशक र अर्को निर्देशक बीच, एउटा कलाकार र अर्को कलाकार बीच प्रतिस्पर्धा नै हुनु हुँदैन।
तर प्रतिस्पर्धाको मनोविज्ञान चाहिँ छ होइन नेपाली चलचित्र क्षेत्रमा?
त्यो मनोविज्ञान बनाइदिएको हो
यो दिन मै लगाउँछु, यो दिन मेरो चलचित्र हुन्छ हुन्छ।
होइन, त्यसलाई व्यवसाय हो सर, व्यवसाय हो। व्यवसाय किनभने अलिकति बिदाको दिनमा लाउँदा सिनेमाले अलिकति बढी पैसा उठाउँछ। एउटा निर्माताले 3 करोड 4 करोड लगानी गरेर सिनेमा बनाउँछ, उसले त्यति सोच्ने अधिकार त छ नि। तपाईँले तपाईँको प्रोग्राम गर्दा विज्ञापनहरू बजाउनुहुन्छ, त्यो त तपाईँको अधिकारको कुरा हो नि। त्यस्तै व्यवसाय हो सिनेमा, त्यसलाई प्रतिस्पर्धा ठान्नुहोस् अथवा चलाउनुपर्छ। मैले सक्छु, मैले यदि सकेँ भने मैले त्यही छुट्टीको दिन बिदा भएको दिनमा लाउन सक्छु, मैले सकिनँ भने लाउन सक्दिनँ, त्यो मेरो क्षमताको कुरा हो।
एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा चुनौती खडा भएको छ क्या, एउटा जस्तो विगतमा दसैँ तिहारको छेकोमा पूर्णबहादुरको सारङ्गी जुन हिसाबले चल्यो र पूर्णबहादुरको सारङ्गीले जुन हिसाबको व्यापार गर्यो, त्यो एउटा उछिन्ने चुनौती नेपाली चलचित्र क्षेत्रमा अब छ भनेर पनि भनिन्छ।
हजुर हजुर,
कतिपयले त्यसलाई एउटा चाहिँ मापदण्ड बनाएर त्योभन्दा माथि कसरी जाने भन्ने किसिमको मनोविज्ञान पनि छ भनेर पनि भनिन्छ। तपाईँले यो सोच्नु भएको भएन, तपाईँ यो दृष्टिकोणबाट अगाडि बढ्नु भएको भएन चलचित्र लाग्दै गर्दा?
कदापि छैन। मैले कुनै सिनेमालाई जित्नुपर्छ, यो सिनेमाभन्दा मेरो सिनेमाले बढी व्यापार गर्नुपर्छ भन्ने न हिजो लाग्यो न आज लाग्यो, छैन सर। मेरो चाहना मैले सिनेमा बनाउने हो, निर्देशन गर्ने हो। मैले सिनेमा बनाउँदा मेरो सत्कर्म कति ठिक कति बेठिक भन्ने कुरा हो। मैले सत्कर्म गरौँ, पोजिटिभ काम गरौँ। मैले व्यवसाय अर्को पाटो हो, निर्देशकको काम व्यवसायको पाटो होइन। निर्देशकको काम मेरो सिर्जना गर्ने हो र मेरो सिर्जना कति दर्शकहरूले मन पराउनुहुन्छ त्यो चाहना त हुन्छ नि। धेरै मान्छेले अहिले तपाईँ मान्नुहुन्छ नेपालमा 3 करोड जनसङ्ख्या छ, 3 करोडमा 1% मान्छेले सिनेमा हेर्दै पनि हिट हुन्छ, 3 लाख मान्छेले हेर्दै पनि पुग्छ। हामी त्यति पनि हेरिरहेको छैन। तपाईँले 10% मान्छेले सिनेमा हेर्दा 20% मान्छेले सिनेमा हेर्दैला, त्यो भयो भने त त्यस्ता आँकडाहरू धेरै पार गर्न सकिन्छ नि त। चाहना मेरो सिर्जनालाई धेरैभन्दा धेरै दर्शकहरूले हेरिदिनुहोस्, मन पराइदिनुहोस् भन्ने त चाहना डेफिनेटली हुन्छ नि। तर यो आँकडालाई क्रस गरौँ, यो यति पैसालाई जितौँ भन्ने त्यस्तो चाहिँ मभित्र छैन सर।
अहिले वास्तवमा भन्नुपर्दाखेरि नेपाली चलचित्र क्षेत्रको स्थिति कहाँ छ? तपाईँ 3 दशकभन्दा बढी समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ। हिजोका चलचित्र र पछि लुटपछि त्यो मोड फेरियो अथवा अर्को धारको चलचित्र आयो पनि भनियो।
हजुर,
अब धारहरू हुन्छन् कि हुँदैनन् त्यो त छुट्टै चर्चाको विषय छ। कसैले मानिरहेका पनि छन्, कसैले यो धार भन्ने हुँदैन, नयाँ र पुराना धार भन्ने हुँदैन, यो त्यसैको निरन्तरता हो भन्नेहरू पनि छन्। त्यो त्यति बेलाको कालखण्ड र अहिले पछिल्लो समयमा पनि तपाईँ सक्रिय रहिरहँदाखेरि वास्तवमा नेपाली चलचित्र अहिले कहाँ छ?
नेपाली चलचित्र अहिले अत्यन्त राम्रो ठाउँमा छ, राम्रो अवस्थामा छ। नेपाल हिजोको दिनमा हामी पढेर सिनेमा बनाउने स्थिति थियो, अहिले सिनेमाका कलेजहरू खुलेका छन्। अहिले हरेक धेरै बाबुआमाले सिनेमा पढाएर संसारमा, अमेरिकामा हलिउडमा सिनेमा पढाउनुहुन्छ, संसारभरि सिनेमा पढाएर नेपालमा सिनेमा बनाउन लगाउनुहुन्छ। अहिले हिजोसम्म थिएन, सिनेमामा लाग्ने बित्तिकै यो त एकदमै अप्ठ्यारो पेसा हो, पैसा छैन अथवा त्यहाँभित्र त्यो व्यवसाय छैन, जीवन चलाउन गाह्रो छ भन्ने अवस्था थियो। तर अहिले चाहिँ त्यहाँभित्र व्यवसाय पनि छ, त्यहाँभित्र क्रिएटिभिटी पनि छ, त्यहाँभित्र चेतना पनि छ, त्यहाँभित्र जीवन पनि छ भन्ने त्यो देखेर सिनेमा पढेर सिनेमा बनाउने मान्छेहरू आउनु भएको छ। संसारभरिबाट सिनेमा पढेर नेपालीहरू नेपाली सिनेमा बनाउन आइराख्नु भएको छ। हिजोको भन्दा आज सिनेमा संसारभरि चल्न बिस्तारै बढिरहेछ, त्यो त पोजिटिभ कुरा हो नि सर। त्यसरी गर्दा नेपालको कला, नेपालको संस्कृति, नेपाली मन, नेपाली मुटु संसारभरि जाँदा कमसेकम त्यो त राम्रो कुरा होला नि। त्यसकारण त्यसलाई त म सफलताको रूपमा लिन्छु।
हैन, क्षेत्र विस्तारित भएको छ, प्रविधि फेरिएका छन्, हैन, मार्केट पनि विस्तार हुन सक्ने ठाउँहरू छन् होला, तर नेपाली चलचित्र क्षेत्रले यो चिज समात्न सकेको छ कि छैन?
राम्रो होइन। एउटा कुरा यस्तो छ, समात्न सकेको भएर त संसारभरि गएको हो नि। र तपाईँले अगाडि प्रविधिको कुरा गर्नु, अलिकति हामी कहाँनिर अलि अल्मलिएको हो कि जस्तो लाग्छ भने मन र मस्तिष्क बीच हाम्रो लडाइँ भइरहेछ। मन भनेको सब्जेक्ट हो, क्रिएटिभिटी हो, थट हो हामी जुन विषयमा सिनेमा बनाउँछौँ अवधारणा त्यो मन हो।
अवधारणा
मस्तिष्क भनेको तपाईँले अगाडि भने जस्तै अहिले हामी विज्ञान, हामी क्यामेराले कसरी खिच्ने, हामी त्यो कसरी अहिले त ड्रोन कहाँ लगाउने, कहाँ के गर्ने, त्यो मनको अगाडि सम्पादन कस्तो गर्ने, मनको अगाडि हामी कथाको अगाडि प्रविधि बढी हाबी भइरहेको कि भन्ने त्यो चिज लागिरहेछ।
अथवा सम्पादन नै कस्तो गर्ने। ए
प्रविधिको विकास हुन संसारमा पुग्नको लागि प्रविधि बहुत जरुरी कुरा हो, तर प्रविधिभन्दा पहिला मन हो, कथा हो, सब्जेक्ट हो, थट हो, सृजना हो। त्यसपछि मात्रै त्यसलाई सपोर्ट गर्ने प्रविधि चाहिन्छ। तर हाम्रा मनहरू अलिअलि खुम्चिँदै गए, प्रविधिहरू अलिअलि बढ्दै गएको हो कि भन्ने भइरहेछ। तर मलाई के लाग्छ भने मन र मस्तिष्कको, विज्ञान र मनको चाहिँ अथवा प्रविधि र सब्जेक्टको संयोजन सँगसँगै विस्तार भइदियो भने त्यो अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
यो के यो पछिल्लो समयमा जस्तो अघि यहाँले भन्नुभयो नि, आजकल कलेजमा सिनेमा पढ्न पाइन्छ होइन, तालिमहरू पनि थुप्रै छन्, देश विदेशमा गएर पढ्न पाइने अवस्था छ।
हजुर हजुर छ
त्यसले प्रविधिलाई अगाडि बढाएको हो कि अथवा हाम्रो बुझाइ त्यस्तो भएर हो?
होइन, प्रविधिलाई पनि बढाएको हो। प्रविधि सँगसँगै तपाईँको कथानक रूपमा पनि हामी मनको कुरा गरेँ नि मैले, हामी जुन सृजना गर्छौँ नि त्यो त मनले छुने कुरा हो नि त, होइन? त्यो कथा होला, त्यसको स्क्रिप्ट लेखन होला, कथा कसरी भन्ने भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या। हामी कथा कसरी खिच्ने भन्दा पनि कसरी कथा भन्ने भन्ने कुरा चाहिँ अलिक इम्पोर्टेन्ट हो कि भन्ने लाग्छ। तर बाहिर गइसकेपछि प्रविधि त डेफिनेटली प्रविधि चाहिन्छ नि त। तपाईँको एउटा कथालाई त्यसलाई पुरा गर्नको लागि, पूरक बनाउनको लागि त प्रविधि त इम्पोर्टेन्ट छ, त्यो सिकेकै हो।
हिजो तपाईँहरू चलचित्र क्षेत्रमा आउँदै गर्दाखेरि यो क्षेत्र एउटा रहरको क्षेत्र थियो होइन, विशेष गरेर यहाँबाट धेरै कमाइएला, घर जग्गा जोडिएला अथवा आफ्नो जीवनलाई नै आर्थिक रूपमा समृद्ध बनाइएला भन्ने केही पाटोमा भए पनि होला त्यो काम गर्दै जाँदा, तर मूल रूपमा रहरै थियो नि त्यति बेला होइन। अहिले कुन अवस्थामा आएको छ? यो रहरमै नै सीमित छ कि अथवा यो व्यावसायिक एउटा महत्त्वपूर्ण पाटो भइसक्यो?
यस्तो छ, म रहरले लागेकै होइन, मैले त जीवन देखेर लागेको हो।
ए
मैले यो कला क्षेत्रभित्र, यो नेपाली सिनेमाभित्र मैले जीवन देखेँ, मेरो जीवन अब सम्पूर्ण यहीँ समर्पित गर्छु भनेरै लागेको हो। त्यसकारण मैले रहरको भरमा म लागिनँ। केही लाग्नुभयो होला, जो रहरको भरमा लाग्नुभयो उहाँहरू पलायन थियो होला, उहाँहरू रहरको भरमा लाग्ने मान्छेहरू पलायन पनि हुनुभयो नि त।
त्यति बेला अवस्था त त्यो थियो नि होइन?
हामी जस्तो रहरको भरमा नलाग्ने मान्छेहरू अहिले पनि स्ट्रगल गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ। त्यो चाहिँ हो। अब रहरकै भरमा चाहिँ भन्न मिलेन होला सर। त्यही
भनेपछि व्यावसायिक रूपमै लाग्नु भएको थियो यहाँ ऊ बेला पनि।
व्यावसायिक रूपमा लाग्यो हो। त्यो सबै व्यावसायिक रूपमा लाग्यो भने त्यो नै सफलता, त्यसले डेफिनेटली एउटा कुनै स्थानमा पुर्याउँछ भन्ने लाग्छ।
मनैदेखि अथवा विचार सहित विचार गरेर व्यावसायिक रूपमै लाग्नेहरूका लागि व्यावसायिक त्यो दायरा छ होइन चलचित्र क्षेत्रमा?
हजुर, विशाल छ, विशाल। अहिले तपाईँ नाम छ, सम्मान छ, प्रतिष्ठा छ, पैसा छ, इज्जत छ, के चिज छैन सिनेमामा। तर तपाईँले त्यसलाई बुझ्न जान्नु पर्यो, तपाईँले त्यसलाई कसरी लिने भन्ने कुरा हो। तपाईँले भने जस्तै रहरको भरमा लियो भने त्यहाँ चिज केही पनि नहोला। तर जीवन नै यही भित्र छ, आफ्नो जीवनका सम्पूर्ण सपनाहरू यहीँबाट पुरा गर्छु, मेरो उद्देश्य पनि यहाँबाट पुरा गर्छु भन्ने सोचेर लाग्नुहोस्। हर चिज यहाँ छ। तपाईँले मलाई अहिले इन्टरभ्यूको लागि बोलाएको, म चलचित्रकर्मी भएर बोलाउनु भयो भने यो जो पाए त्यो मान्छेले एभिन्यू टेलिभिजनमा यसरी बोल्न पाउँछ र पाउँदैन नि। त्यो नेपाली सिनेमा लागेको प्रतिफल हो। यस्ता धेरै अन्तर्वार्ताहरू दिनुपर्छ त्यो पहिचानको लागि। त्यो पपुल्यारिटी हो नि सर, यो अरूले कहाँ पाउँछ र, सिनेमाले दिने हो नि।
अवश्य 3 दशकभन्दा बढी समय यहाँको चलचित्र क्षेत्रमा छ। जस्तो अघि मैले भूमिकामा पनि भने धेरै राम्रा चलचित्रहरू आफ्नो मान्छे आफ्नै हुन्छ, कहीँ मिलन कहीँ बिछोड होइन, हवलदार सुन्तली, किस्मत दुई लगायतका चलचित्रहरू यहाँले गर्नुभएको छ। र अहिले माग्ने राजा, यो तपाईँले गरेकै चलचित्रहरूको भिडमा माग्ने राजालाई कहाँ राख्नुहुन्छ?
हजुर, यस्तो छ, हिजोभन्दा आज, आजभन्दा भोलि मान्छे प्रगतिशील हुनुपर्छ। मेरो चेतना 10-10 वर्षमा मान्छेको चेतना पनि परिवर्तन हुन्छ। प्रविधि त तपाईँको महिना महिनामा 6-6 महिनामा चेन्ज भइरहेछ, तर मान्छेको चेतना मान्छेको बुझाइ 10-10 वर्षमा परिवर्तन हुन्छ अरे। त्यसकारण मैले टेलिभिजनमा 500 वटा भन्दा बढी सिरियल गरेको छु, सिनेमा एक दर्जनभन्दा बढी सिनेमा गरेको छु। ती सबै चिजहरू एकपछि अर्को एकपछि अर्को कहीँ न कहीँ त्यो परिमार्जित रूपमा अगाडि डेफिनेटली आएको नै छ। तर तपाईँले मैले बनाएका सिनेमाभित्र ऋषि लामिछाने खोज्नुहुन्छ भने एउटा ऋषि लामिछानेको पार्ट हो जो मैले मभित्र मैले कल्पना गरेको ऋषि लामिछाने अझै पनि त्यो खोज्न बाँकी छ, अझै पनि तपाईँले मलाई त्यो भेट्न बाँकी छ। मैले माग्ने राजामा सबै चिज नहुन सक्छ, मैले हिजो गरेका सिनेमामा सबै चिज नहुन सक्छ। हो, अझै पनि कमी कमजोरी थाहा छ मलाई, मैले धेरै कमी कमजोरी देखाएको छु, मेरा आफ्ना कमी कमजोरीहरू हिजोबाट केही सिकेँ, आज कमी कमजोरीहरू हिजोका कमी कमजोरीहरू हट्यो होलान्। अहिलेका परिवर्तनशील छ समाज, अहिलेका कमी कमजोरीहरू अबको 10 वर्षपछि मैले सुधार्ने होला, अबको 2 वर्षपछि सुधार्ने होला, तर त्यसपछि फेरि अरू कमी कमजोरीहरू आउन सक्छ। समयको सिकाइसँगै धेरै चिजहरू सिक्दै जाने त भने सर। त्यसकारण म परिपूर्ण त न तपाईँ हुनुहुन्छ, न म छु, न समाजमा कोही पनि परिपूर्ण छैन, सिकाइ मात्रै हो। म सिक्ने हो। म भयङ्कर सिनेमा गरेँ भनेर म त्यो मभित्र एक इन्च पनि दम्ब पनि छैन, त्यो बनाएको पनि छैन सर,
व्यक्ति ऋषि लामिछानेले निर्देशक ऋषि लामिछानेलाई अझै भेटाएको छैन,
छैन सर,
अथवा ऋषि लामिछाने निर्देशक ऋषि लामिछाने गन्तव्यमा पुगेको छैन।
छैन सर।
त्यो गन्तव्य कहाँ हो, त्यो निश्चित छ?
म यस्तो छ सर, काम गर्दै जाँदा हरेक मान्छे एउटा आयु बाँच्छ, उसको चेतनाको आयु, शरीरको एउटा मर्ने बाँच्ने आयु मात्र होइन, उसको विचारको आयु पनि हुन्छ। जीवनका सपनाहरू यति छन् तर पुरा यति हुन्छन्। मान्छे अपूर्णतामा, मान्छेले पूर्णताको लागि अपूर्णतामा बाँचिरहेछ। हरेक मान्छे अपूर्ण छ क्या, हरेक मान्छे पूर्णताको खोजीमा छ। त्यो पूर्णता के हो थाहा छैन। एउटा चिज पूर्ण हुन्छ, त्यसपछि फेरि अर्को चिजको खोजी हुन्छ। त्यो अपूर्णतामा पूर्णता खोजिरहने अन्तिमसम्म पनि हुन्छ। म त्यही पात्र हुँ सर। मैले हरेक चिज गरेका, मैले गरेँ म पूर्ण छु भन्ने हर मान्छेमा मात्र होइन, हर मान्छेले अपूर्णतामा पूर्णता खोज्ने हो। म समानान्तर लाइफ, तपाईँ जिन्दगीलाई समानान्तर रूपमा एउटा मान्छेको इच्छा, आकाङ्क्षा, चाहनाहरूको एउटा रेखा तपाईँले जति कोर्नुहुन्छ नि, तर पुरा यति मात्रै हुन्छ क्या। चाहना त कति धेरै छ, म भित्र पनि त्यही हो, म पनि त्यही हो, यति धेरै चाहना होला, पुरा यति होलान्, तर मेरो गन्तव्य कहाँ छ, मेरो चाहना कहाँ छ, मेरो थट खोज्दैछु, म त कहाँ सक्छु र सर? त्यो त कस्तो कस्तो मान्छेले सकेका छैन। म मेरो गन्तव्य मैले यो हो भनेर भन्यो भने त म त कहाँ सक्छु र सर? म त सानो भर्खर भर्खर सिक्दै गरेको मान्छे।
तपाईँले भन्नुभयो मान्छे अपूर्ण हुन्छ, उसका कमी कमजोरीहरू हुन्छन्, काम गर्ने क्रममा गल्ती कमजोरीहरू हुन्छन्, होइन?
हजुर, डेफिनेटली सुधार्दै जाने हो।
त्यो मान्छेमा त्यो हुन्छ, त्यो धेरै अनुभवीहरूले बताउँदै आएका छन्।
हजुर
तर फेरि त्यो मान्छेले जुन कर्म गर्छ नि, अरूका लागि गर्ने कर्म, जस्तो गीत, सङ्गीत, चलचित्र अथवा यो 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 उत्पादन, यो प्रोडक्ट बाहिर ल्याउनु भनेको त अरूका लागि गरे हो नि, आफ्नो लागि मात्रै त होइन, अरूका लागि पनि हो, होइन?
हजुर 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 सर, यस्तो हो त्यो
अब यो तपाईँ एउटा त्यो काम गर्ने व्यक्ति चाहिँ अपूर्ण हुन्छ, उसमा थुप्रै कमी कमजोरीहरू हुन्छन्, तर उसले दिने प्रोडक्ट चाहिँ पूर्ण हुनुपर्छ र त्यहाँ कमी कमजोरी हुनु हुँदैन, त्यो श्रोता दर्शकको दृष्टिकोणबाट भनेर भनिन्छ।
डेफिनेटली
यो कतिको जटिल चिज हो यो,
तपाईँ एकदमै जटिल कुरा हो। हरेक मान्छेभित्र त्यस्तो एउटा मान्छेले, मैले भने अपूर्ण हुन्छ मान्छे, उसले सोचेको जस्तो काम गर्न सकिरहेको हुँदैन, मैले पनि सकिरहेको छैन। तर दर्शकले चाहिँ यो काम पूर्ण हो, यसको हरेक चिज पर्फेक्ट हुनुपर्छ भने त त्यो उहाँहरूले त आशीर्वाद दिएको नि, राम्रो होस्, यसको राम्रो होस्, यसले बनाएको चिज राम्रो हुनुपर्छ भनेर सोचेको त राम्रो कुरा हो नि।
होइन? त्यो एउटा चलचित्र त सबैले पूर्ण नै चाहने हो नि, पूर्ण मनोरञ्जन लिन चाहन्छ नि उसले, होइन?
पूर्णता यस्तो छ कि सर, पूर्णता कहाँ खोज्ने भन्ने कुरा हो। सबै चिज पूर्ण कहाँ हुन्छ र? हरेक चलचित्रमा केही न केही खोट त हुन्छ नि, लाग्छ। कसैलाई केही चिज मनपर्छ, कसैलाई केही चिज मन पर्दैन।
त्यो विश्वका करोडौँ लगानी भएका चलचित्रमा पनि त्यही हो।
अहिले सबै संसारभरि त्यही हो, हर चिज सबैलाई मन पर्दैन सर।
जे होस्, चलचित्र क्षेत्रमा पुरै टुक्नु भएको छ।
सबभन्दा ठुलो कुरा के हो भने तपाईँले अगाडि भने अर्काको लागि बनाउने कुरा भयो नि, म सिनेमा बनाउँछु दर्शकको लागि डेफिनेटली हो, तर सबभन्दा पहिला म आफू कन्भिन्स हुनु पऱ्यो क्या सर। जब म आफू नै कन्भिन्स छैन, म त्यो कुरामा सहमत छैन भने म अरूको लागि कस्तो सिनेमा बनाउन सकुला र?
म आफै कन्भिन्स हुने हो, म यसको म यतिसम्म गर्न सक्छु भनेर जब म आफैप्रति कन्भिन्स भइसकेपछि मैले दर्शकलाई कन्भिन्स गराउने हो। त्यो सफलता असफलता त्यहाँबाट सिर्जना हुन्छ भन्ने लाग्छ। म कन्भिन्स भएँ, राम्रो सिनेमा दर्शकलाई, मेरो लागि त अपूर्ण होला, तर दर्शकको लागि त कहीँ न कहीँ त्यो उहाँहरूको पूर्णताको एउटा मापदण्डमा अलिकति प्लस हुनसक्छ। त्यस्ता सिनेमा चल्छन्, दर्शकले हेरिदिनुहुन्छ। म आफै कन्भिन्स छैन, म त मलाई मन परेको थिएन, तर मैले बनाएँ भने चाहिँ न मलाई मनपर्छ न दर्शकलाई मनपर्छ। मलाई मन नपरी नपरी बनाएको सिनेमा कसरी दर्शकले राम्रो भन्नुहुन्छ र? त्यसकारण पहिला आफूलाई मन पर्नु पर्यो। आफूलाई मन परिसकेपछि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने विश्वास हो। कहिलेकाहीँ मैले देखेको सपना अथवा एउटा निर्देशकले देखेको सपना दर्शकलाई मन नपर्दैन पनि सक्छ र
यो अरूको मन छुने कुरा कतिको सजिलो कतिको जटिलो, त्यो पनि अर्को माध्यमबाट।
एकदमै गाह्रो बहुत।
जस्तो तपाईँले चलचित्र निर्माण गरेर हलमा पठाइसकेपछि, प्रदर्शन गर्न पठाइसकेपछि तपाईँ स्वयं उपस्थित भएर मैले यसरी बनाएँ, मेरा यी सीमितता थिए होइन, मेरा यी कमी कमजोरी भयो होलान्, मैले यस्तो कलाकार लिन चाहेको थिएँ यस्तो लिन पर्यो, अथवा मैले यसमा भरपुर चाहिँ सबै कुरामा ध्यान दिएको छु भनेर तपाईँ कन्भिन्स गर्न त सक्नुहुन्न त्यहाँ गएर हलमा त।
हजुर, भन्नै मिलेन, त्यो सकिँदैन सर।
त्यो त त्यही चलचित्र मार्फत नै अब अर्को मनसँग टच हुन पर्यो। यो एउटा माध्यमद्वारा अर्को मनलाई छुन कतिको जटिल कतिको सजिलो हुन्छ, के अनुभव गर्नुभएको छ यहाँ?
हजुर, एकदमै गाह्रो छ सर, एकदमै गाह्रो छ। एउटा निर्देशकले देखेको सपनालाई दर्शकहरूले ठ्याक्कै आफ्नो जस्तो सपना फिल गरिदिनु भयो भने त्यहाँ सफलता होला। एउटा निर्देशकले देखेको सपनालाई आफ्नो जस्तो, आफूले देखेको सपना जस्तो फिल गरिदिनु भएन भने त्यहाँ असफलता होला। गाह्रो छ नि। मैले एउटा सपना देख्छु, त्यो सपनालाई अरू माध्यमबाट कलाकार हुन्छन्, त्यहाँ म्युजिक हुन्छ, त्यहाँ एडिटिङ हुन्छ, त्यहाँ क्यामेरा हुन्छ, त्यहाँ धेरै चिजहरू हुन्छन्, त्यहाँ हल हुन्छ, त्यहाँ प्रोजेक्सन सिस्टम हुन्छ। त्यहाँ गएर दर्शकहरूले जब हेर्नुहुन्छ त्यो चिज मन नपर्ने पनि हुनसक्छ, मन पर्ने पनि हुन, त्यो त कति गाह्रो कुरा छ।
हामी फेरि कुराकानी जोड्छौँ।
हजुर हजुर सर,
हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ निर्देशक ऋषि लामिछाने, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी चलचित्र क्षेत्रका बारेमा कुराकानी गरिरहेका छौँ। माग्ने राजा पछिल्लो चलचित्र, यसका निर्देशक जुन चलचित्र अहिले दोस्रो हप्तामा सफलतापूर्वक प्रदर्शन भइरहेको छ, निर्देशक ऋषि लामिछाने हामीसँग हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अब अहिले सन्दर्भ त भयो माग्ने राजाको, तर अब तपाईँले यति धेरै काम गर्नुभएको छ, यति धेरै विषयमा कुरा गर्न सकिने अवस्था छ, यो के के चाहिँ समेटौँ यो अवधिमा भन्ने पनि मलाई एकदमै अप्ठ्यारो परिरहेको छ।
thank you sir. हजुर सर,
यति बेला चाहिँ मैले अलिकति टेलिसिरियल जोड्न चाहेँ।
हजुर सर,
टेलिसिरियल क्षेत्रमा ऋषि लामिछाने भन्ने निर्देशकको नाम होइन, त्यसको त तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ क्यारे टेलिसिरियलको कतिपय होइन, एउटा सुनौलो नामको रूपमा रहेको छ।
त्यहाँ हजुर
थुप्रै सयौँ दर्जनौँ नभनेर सयौँ भन्नु पर्ला टेलिसिरियल त होइन।
हजुर हजुर
अहिले मलाई ठ्याक्कै नाम चाहिँ परिचय आइरहेको छ, अरू थुप्रै चलचित्रहरूको नाम सम्झिन पर्ने हुन्छ बसेर होइन।
हजुर हजुर हजुर
परिचय जस्तो निकै सफल टेलिसिरियल पनि यहाँले बनाउनु भयो।
हजुर सर।
अहिले कस्तो अनुभूति हुन्छ? अहिले फेरि पुरै चलचित्र क्षेत्रमा ठुलो पर्दाको चलचित्रमा लाग्नु भएको छ, कसरी सम्झाउनुहुन्छ ती दिनहरू?
यस्तो सर, एउटा निर्देशक भनेको मैले मेरो थटलाई, मेरो विचारलाई दर्शकहरूसँग पुर्याउने काम गर्ने हो। एउटा निर्देशकले त्यो काम गर्छ। त्यो माध्यम टेलिभिजन हुनसक्छ, टेलिसिरियल हुनसक्छ, ठुलो पर्दाको सिनेमा हुनसक्छ, अथवा हामी नाटकबाट हुनसक्छ, सडक नाटकबाट हुन्छ। मैले मेरो विचारलाई, एउटा निर्देशकले आफ्नो विचारलाई दर्शकहरू कहाँ पुर्याउने काम मात्रै हो। चाहे त्यो रेडियो नाटक हुनसक्छ, जसरी पनि पुर्याउने काम हो। त्यो काम हिजो पनि टेलिभिजनको माध्यमबाट गरियो होला, अहिले सेलुलाइट ठुलो पर्दाको सिनेमाबाट गरिरह होला, त्यसमा त्यस्तो भिन्नता केही पनि छैन। तर हिजो टेलिभिजनमा काम गर्दा फरक के हो भने टेलिभिजन फ्रीमा हेर्न पाइन्छ, हामीले बनाउने सिनेमा हलमा गएर पैसा तिरेर हेर्नुपर्छ, गाह्रो छ। फ्रीमा हेर्ने चिजलाई। तर मैले बनाउँदा चाहिँ मैले तपाईँको यो एसी नेल्सन भन्ने एउटा कम्पनी, अमेरिकन कम्पनी हो, उसले टिआरपी रेटिङ हजुरलाई थाहा छ सबै, त्यो रेटिङमा जहिले पनि नेपाल टेलिभिजनमा न्युजभन्दा पनि माथि आइरहन्थ्यो, एक नम्बरमा आउँथ्यो मेरो सिरियल। त्यो बेला धेरै दर्शकले हेर्ने वा वा मेरो 4 वर्ष जति आयो सबैले धेरै मन पराउनु भयो परिचय भन्ने सिरियल। त्यो बेला टेलिभिजनमा त लगभग मेरो विचारलाई अहिलेसम्म दर्शकले मन पराइदिनु भएको छ सबै। त्यहाँ चाहिँ के हुन्थ्यो भने एउटा सीमित पैसा हुन्थ्यो, टेलिभिजनले एउटा पैसा दिन्थ्यो, त्यो पैसामा जति भए पनि त्यो पैसा लिन्थ्यौँ, काम गर्थ्यौँ। अहिले सपना बाँड्यो भने, अहिले सिनेमा भन्यो भने जति सक्यो धेरै दर्शकले हेरिदिनु, जति हेर्नुभयो पैसा धेरै आउँछ, त्यो फरक हो। अरू चाहिँ त्यस्तो भिन्नता केही पनि छैन, सबै म त्यहाँ पनि खुसी छु।
भनेको लोकप्रियताका हिसाबले टेलिभिजन अब्बल, व्यावसायिकताका हिसाबले चलचित्र अब्बल हो।
होइन होइन, सबैतिर लोकप्रियता पनि। अहिले त मैले हिजोको कुरा गरेँ, टेलिभिजनको कुरा हिजोको कुरा हो। अहिले त टेली चलचित्रबाट पनि धेरै कमाउनु भएको छ त, नाम पनि छ, पैसा पनि छ, सबै चिज युट्युबमा राख्ने बित्तिकै अहिले मान्छेले महिनाको लाखौँ रुपियाँ कमाउनु भएको छ। त्यो भएर पैसाको हिसाबले पनि, एउटा व्यवसायको हिसाबले पनि अथवा पपुल्यारिटीको हिसाबले पनि दुवैतिर उस्तै छ। दुइटैलाई एकले अर्काको अस्तित्व स्वीकार्नुपर्छ। टेलिभिजनले टेलिसिरियल बनाउँदाखेरि टेलिसिरियलका मान्छेहरूले सिनेमाका कलाकारहरूको, सिनेमाका टेक्निसियनको, सिनेमाका प्राविधिकहरूको अस्तित्व स्वीकार्नुपर्छ। सेलुलाइट सिनेमाका ठुलो पर्दाका मान्छेहरूले पनि सानो पर्दाको मान्छेहरूको अस्तित्व स्वीकार गर्नुपर्छ। पपुल्यारिटी दुवैतिर छ।
अहिले टेलिसिरियल त्यति धेरै सफल टेलिसिरियल यहाँले बनाउनु भएको मान्छे अहिले किन त्यसलाई अलिकति ओझेलमा पार्नुभयो, ठुलो पर्दाको चलचित्रमा आउनुभयो?
म 2 वर्ष अगाडि, म 2 वर्ष 3 वर्ष अगाडिसम्म त म सिरियल, 2 वर्ष अगाडिसम्म सिरियल गरिरहेको थिएँ, दृष्टि भन्ने सिरियल गरिरहेको थिएँ। त्यो पनि पपुलर लगभग 5 वर्षसम्म आयो अनि त्यो गरिरहेको थिएँ। अहिले त्यसपछि मैले अब सिनेमा बनाउनुपर्छ भन्ने लाग्यो। सिनेमा बनाउनुपर्छ भन्दा माग्ने राजा अब के बनाउने भन्ने कुरा त्यो स्क्रिप्ट खोज्दा खोज्दै 6 महिना बित्यो। यसमा काम गर्ने भनिसक्यो, त्यो स्क्रिप्टमा काम गर्दा गर्दै अर्को 1 वर्ष बित्यो अनि 1.5 वर्ष 2 वर्षमा अहिले माग्ने राजा आयो। काम गरिरहेको छु, सिरियल पनि गरिरहेको छु। अब म डेफिनेटली सिरियल पनि गर्छु। अब हाम्रो परिचय सिजन 3 गर्ने कुरा भइरहेछ, त्यो पनि गर्छु नि म।
तपाईँ टेलिसिरियलको जुन उचाइमा पुग्नुभयो नि, एउटा निर्देशकको हिसाबले, एउटा निर्माणकर्ताको हिसाबले चलचित्र ठुलो पर्दाको चलचित्रमा त्यो स्थानमा पुग्नु भएको छ कि छैन, त्यो महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर, यस्तो छ, यस्तो मैले हिजो 8 वर्षपछि सिनेमा गरेँ। अहिले म टेलिभिजनमा मैले त्यो उचाइको मापन मैले गर्न सक्दिनँ सर। टेलिभिजनमा मैले काम गर्दा मान्छेहरूले आशीर्वाद दिनुभएको हो, त्यो आशीर्वाद पाएको हो। अब सेललाई ठुलो पर्दा गर्दा मैले 8 वर्षपछि मैले किस्मत 2 मेरो अन्तिम सिनेमा थियो 8 वर्ष अगाडि, र अहिले 8 वर्षपछि मैले माग्ने राजा भन्ने बनाएको छु। मैले त्यो उचाइको मापन कसरी गर्ने मलाई थाहा छैन। मैले बनाएका लगभग 1 दर्जन सबै सिनेमाले पैसा कमाएको छ, इज्जत कमाएको छ, प्रतिष्ठा कमाएको छ, ऋषि लामिछानेको पहिचान दिएको छ। त्यही टेलिसिरियल, त्यही सिनेमाहरूले म आज यो ठाउँमा तपाईँको अगाडि आएर उभिएर बोलिरहेको छु। तर त्यो सफलताको मापन, त्यो उचाइको मापन, त्यो हिट र फ्लपको मापन मलाई थाहा छैन सर। मैले कर्म गर्ने हो, मैले कर्म गर्छु, चाहे टेलिभिजनमा होस् चाहे फिल्ममा होस्। मैले म कहाँ पुग्छु अथवा म कहाँ छु भनेर न हिजो हेरेँ न आज हेर्छु न भोलि हेर्नेछु सर।
धर्म अध्यात्ममा पनि अलिक विश्वास गर्नुहुन्छ कि क्या हो?
म यहाँ होइन, म एकदम विश्वास गर्छु, म धर्म मान्छु।
तपाईँका कुराहरूको अनुभवले त्यही देखाउँछ।
म हरेक दिन मेरो अहिले पूजा गर्न मिल्दैन, मेरो बुवा आमा बितेको 1 वर्ष पनि पुगेको छैन मेरो आमा बितेको त, त्यो भएर पूजा गर्न मिल्दैन, मन्दिर जान मिल्दैन। तर मन्दिर म भित्रै छ, मेरो मनमा छ मन्दिर, मेरो चेतनाभित्र मन्दिर छ। त्यही मन्दिरलाई ध्यान गर्छु म, त्यही मन्दिर सम्झेर म बिहानै उठ्छु, ध्यान गर्छु, माला जप्छु। ईश्वर परमेश्वर के हो त्यो एउटा शक्ति, त्यसलाई पूजा गर्छु। के भनौँ, म आध्यात्म मन पराउने मान्छे हो, म पूजा गर्ने मान्छे हो। म आध्यात्म, संसारमा आध्यात्मभन्दा ठुलो केही पनि छैन सर, आध्यात्मभन्दा ठुलो विज्ञान पनि छैन। म त्यस्तो सोच्ने मान्छे हो। त्यो भएर म त पुजारी हो
होइन, कर्म, यहाँले बारम्बार कर्मको कुरा गर्नुभयो, टेलिसिरियल होस् या चलचित्र होस्, तपाईँले गर्ने चिज म कर्म गर्छु, अरू कुरा म त्यति ध्यान दिन्न भन्ने यहाँले जुन कुरा भन्नुभयो, अथवा फलको आश गर्दिनँ भन्नुभयो नि, अब यो त गीताको सार पनि हो।
डेफिनेटली। हजुर हजुर, वास्तवमा त्यही हो नि।
होइन, गीताले स्पष्ट रूपमा भनेको छ।
होइन, मैले फेरि फलको आश गर्दिनँ भन्ने शब्द बोलेको छैन नि त, हजुरले भन्छ फल आउँछ सर, फलको आश गर्नै पर्दैन के।
अनि त्यो फल त आफसे आफ आउँछ भन्ने पनि छ नि त, होइन?
तपाईँले पोजिटिभ काम गर्नुहोस्, डेफिनेटली पोजिटिभ कुरा आउँछ तपाईँसँग। तपाईँले एउटा इक्जाम हुन्छ, त्यो इक्जाममा तपाईँले 100 फुल मार्क्स हुन्छ, त्यसमा तपाईँले सबै प्रश्न मिलाउनु भयो भने 95 त आउला नि। कर्म भनेकै त्यही हो। तपाईँले कर्म, सत्कर्म गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, मेहनत गर्नु, इमान्दार भएर काम गर्नुहोस्, 100% नआउला, 95% त आउँछ नि सर। मेरो कर्मले मलाई त्यो दिन्छ नि। त्यो भएन सत्कर्म गर्नुपर्छ, मात्रै सत्कर्म गर्ने हो। तपाईँले कर्म गर्दा मैले आफैसँग छलेँ भने, आफैले आफैसँग झुट बोलेँ भने म के कर्म गर्न सक्छु र सर? म आफैप्रति इमान्दार भएन भने के कर्म गर्न सक्छु र? पहिला आफैप्रति इमान्दार हुने हो, आफै सत्य हुने हो। आफू असत्य हुने, अरूसँग सत्य कुरा खोजेर हुँदैन सर।
तपाईँ यति डुबेर गहिराईबाट चलचित्र क्षेत्रमा लाग्नुभएको मान्छे, तपाईँले के महसुस गर्नुभएको छ चलचित्र, नेपाली चलचित्र क्षेत्रलाई
हजुर
के चिजले धानेको छ, के चिजले अड्याएको छ? जस्तो धेरै देशहरूमा, विकसित देशहरूमा, अन्य हाम्रै छिमेकी देशहरूमा पनि हेर्ने हो भने ऐन कानुन त्यस अनुकूल ल्याएर, होइन, त्यसको बजार विस्तारदेखि हरेक कुरामा त्यसको व्यवस्थापनमा राज्यले चाहिँ एउटा टेवा दिएको हुन्छ, हामी त्यो देखिरहेका हुन्छौँ, होइन?
हजुर हजुर।
नेपाली चलचित्र क्षेत्रमा चाहिँ त्यो स्थिति, त्यो हिसाबले चाहिँ त्यो कहाँ छ? नेपाली चलचित्र क्षेत्र विशुद्ध चलचित्रकर्मीहरूको खुन पसिना रहर भनौँ या एउटा प्रतिबद्धता या त्यस क्षेत्रप्रतिको समर्पणले टिकेको छ कि राज्यको पनि कहीँ कतै खम्बाहरू छन् यहाँ?
त्यो
के महसुस गर्नुहुन्छ तपाईँले?
तपाईँले भने जस्तै चलचित्रकर्मीहरूको त्याग, समर्पण, लगाव, त्यो यो त्यसले मात्रै टिक्या छ।
राज्य कहाँ छ?
राज्य त कहीँ पनि छैन, जिरो,
राज्यले एउटा टेको पनि दिएको छैन, एउटा खम्बा पनि छैन राज्यको।
केही पनि दिएको छैन, केही पनि दिएको छैन, एउटा टेको पनि दिएको छैन।
खम्बाको कुरा छोडिदेऊ न, टेको पनि दिएको छैन।
एउटा टेको नाममा एउटा चलचित्र विकास बोर्ड छ, त्यो चलचित्र विकास बोर्डले काम गर्छ। अहिले त हाम्रो दिनेश डिसी आउनु भएको छ, उहाँले त राम्रै काम गर्न खोजिराख्नु भएको छ। हिजोका केही अध्यक्षज्यूहरूले पनि राम्रै काम गर्न खोजिराख्नु भएको थियो, तर राम्रो काम गर्न खोज्दा खोज्दै यो हाम्रो देशको राजनीतिले कहिले जानुपर्छ, के हुनुपर्छ भन्ने थाहा छैन। तर राज्यले आजको दिनसम्म राज्यले केही गरेकै छैन। तपाईँ नेपाली सिनेमाको विकासका लागि, विस्तारका लागि राज्यले कहाँ काम गरेको छ र? हरेक जति म एकपटक म निर्देशक समाजमा जब महासचिव थिएँ त्यो बेला मैले हाम्रो कुरा पनि भएको थियो। संसारभरि जति नेपाली दूतावासहरू छन् ती दूतावासमा एउटा सिनेमा बुझेको मान्छे पठाइदिउँ न नेपाली सिनेमाको विकास गर्न। हाम्रो नेताहरूलाई केही पनि छैन। अहिले भारतीय
छुट्टै एउटा कर्मचारीको रूपमा
प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँको सिनेमालाई आफ्नो कसरी प्रयोग गरिरहेछन्, उनको विचार प्रवाहको लागि, परिवर्तनको लागि कति प्रयोग गरिरहेछन्। संसारभरि ठुला ठुला राजनेताहरूले सिनेमालाई आत्मसात गरेर आफ्नो विचार प्रवाह गर्न अथवा त्यो देशको परिवर्तनको लागि प्रयोग गरेका छन्। हामी त्यो गरेका छैनौँ। चलचित्रकर्मीलाई त कुनै पनि नेताले गन्दा पनि गर्नुहुन्न, चिन्ह पनि चिन्नुहुन्न, अथवा चलचित्रकर्मीलाई नचिन्नुला, चलचित्र क्षेत्रप्रति उहाँहरूको त कुनै लगावै छैन।
होइन, चलचित्र कर्मीलाई चिन्नुहुन्छ, चलचित्र क्षेत्र चिन्नुहुन्न।
प्रब्लम के छ
सायद
चिन्नुहुन्न। एउटा के छ भने राजनीति भनेको यस्तो चिज हो सर, मान्छे सचेत रूपले होस् अथवा अचेत रूपले होस्, कुनै पनि व्यक्ति राजनीतिबाट अलग हुन सक्दैन। राजनीति त्यो चिज हो। त्यो राजनीतिले म बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका हरेक क्रियाकलापहरूलाई राजनीतिले कहीँ न कहीँ त्यहाँ असर गरिरहेको हुन्छ। त्यो क्षेत्रले, राजनीतिले कसरी कुर्सी पाउने, कसरी सत्ता पाउने, कसरी पैसा कमाउने बाहेक नेपालमा त नेपाली जनताको हक हितको लागि अथवा नेपाली सिनेमाको हक हितको लागि अथवा नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली कल्चरलाई संसारभरि लैजाउँ भनेर त्यो त राज्यले गरेकै छैन सर।
विभागीय मन्त्रालयले पनि सोच्दैन।
केही पनि सोच्दैन,
हुन त विभागीय मन्त्रालयले सोचे त त्यो राज्यले सोचेको भइहाल्यो नि, होइन?
सोचेको भइहाल्यो भने छैन सर, छैन।
एउटा चलचित्र क्षेत्रले पर्यटनमा टेवा पुर्याउँछ, कला संस्कृतिको प्रवर्धन गर्छ, नेपाली मौलिकपनलाई विश्वभरि लैजान्छ।
पुर्याउँछ, गर्छ, लैजान्छ।
अर्कोतर्फ अब यो क्षेत्रमा हुने लगानी र यो क्षेत्रबाट हुने उपार्जन भनौँ, त्यसबाट राज्यलाई आउने आम्दानी छँदैछ।
हजुर हजुर
अर्कोतर्फ अब यति धेरै यसमा चाहिँ रोजगारी हुन्छ, एउटा स्पट बोयदेखि निर्देशक कलाकारसम्म, यसको छुट्टै महत्त्व छ होइन।
हजुर हजुर,
यति धेरै महत्त्व भएको चलचित्र क्षेत्रलाई पनि तपाईँ भन्दै हुनुहुन्छ एउटा खम्बाको त कुरा छोडौँ, एउटा टेको पनि राज्यले दिएको छैन।
यस्तो छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। उहाँहरूको मुण्डभित्र नेपाली सिनेमा, नेपाली कला, नेपाली संस्कृति छैन होला जस्तो लाग्छ त्यो नेताहरूको। उहाँहरूले त्यस्तै अवस्था हो सर।
त्यस्तै अवस्था हो यो। हरेक क्षेत्रमा निराशा राजनीतिप्रति विशेष गरेर उसले
डेफिनेटली मैले माग्ने राजा त्यो राजनीतिप्रतिको एउटा निराशा हो। एकपटक हेर्नुहोस्, राजनीतिलाई सही बाटोमा कहाँ लैजाने, एकपटक माग्ने राजा हेऱ्यो भने कहीँ न कहीँ मान्छेको मुटु एकपटक हल्लाउँछ, मुटु हल्लाउँछ। मस्त हेर्नुहोस् न तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, सबैतिर मान्छेहरूले व्यक्त गरेका कुराहरू हेर्नुहोस्, राजनीतिप्रतिको वितृष्णा मेरा पात्रहरूले बोल्छन्।
कुनै पनि क्षेत्रले राजनीतिलाई या राज्यलाई जति बढी दबाब दिन सक्यो त्यति त्यो राज्यबाट प्रतिफल त्यो क्षेत्रले पाउँछ भनिन्छ।
हजुर,
के नेपाली चलचित्र क्षेत्र आफ्नो विस्तारको सम्भावना जति छ त्यो स्तरको, त्यो वजनको राज्यलाई दबाब दिन सक्षम छ? त्यो दबाब दिइरहेको छ?
दबाब कसले दिने? हामीले। हामी चलचित्रकर्मी मात्र रहेनौँ सर, हामी पार्टीका कोही एमाले भयौँ, कोही काङ्ग्रेस भयौँ, कोही माओवादी भयौँ, कोही के के भयौँ। चलचित्रकर्मीहरू पनि पार्टीका भयौँ। हामी विशुद्ध नेपाली भएनौँ, नेपाली सिनेमाका मात्रै भएनौँ। मेरो पार्टीको सरकार छ, त्यो सरकारलाई मैले केही पनि भन्नु हुँदैन भन्ने हामी चलचित्रकर्मी भयौँ। अनि धक्का कसले दिन्छ? छैनौँ हामी। हामी चलचित्रकर्मी मात्र होइन, नेपाल नै अहिले नेपाल कहाँ छ र? पार्टीका छौँ सबै नेपालीहरू, कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही के विभिन्न पार्टीहरू, सबै पार्टीका मान्छे भयौँ। चलचित्रकर्मी पनि त्यही भयौँ के। एमालेको पार्टीको कार्यकर्ता भयो, काङ्ग्रेसको पार्टीको कार्यकर्ता भयो, माओवादीको पार्टीको कार्यकर्ता, राप्रपाको पार्टी अथवा जे जे पार्टीहरू छन्, हामी कार्यकर्ता भयौँ, हामी चलचित्रकर्मी भएनौँ। धक्का कसले दिने? धक्का दिनको लागि चलचित्रकर्मी मुटुभित्र पार्टीभन्दा बढी देश हुनुपर्छ, पार्टीभन्दा बढी मैले मेरो पेसा सिनेमा हो नि, मेरो मुटुभित्र सिनेमा हुनुपर्छ सर। अनि धक्का दिने
यति धेरै सङ्घ संस्थाहरू छ नि, चलचित्र निर्देशक समाज, तपाईँ आफै अध्यक्ष भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, निर्माता सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ, अझ चलचित्र सङ्घ, यति धेरै सङ्घ संस्थाहरू एक भएर दबाब दिन सकिँदैन?
के सर? के कसले के गरे त सर? कसले के? म सर, म निर्देशक समाजको महासचिव भएको, अध्यक्ष भएको होइन, महासचिव भएको।
ए, महासचिव हुनुभयो, हजुर, हो हो।
यस्तो कसैले केही अब मैले यहाँ कठोर लाग्न सक्छ होइन, कुनै पनि सङ्घ संस्थाले आफ्नो निर्माता सङ्घले निर्माताको लागि, निर्देशक समाजले निर्देशकको लागि गर्न खोजिराख्नु भएको होला, उहाँहरूले गर्न खोजिराख्नु भएको होला, गर्न खोजेको जस्तो पनि लाग्छ, तर गरेको केही पनि छैन के। हामीले गर्न खोजिरहेछौँ, गर्न सकेकै छैनौँ। त्यो किन भयो भन्दा त्यही पोलिटिक्सले, त्यही राजनीतिले असर गर्छ क्या सर।
भनेको सङ्घ संस्थामा पनि कुनै कुनै राजनीतिक दल का समर्थकको वर्चस्व छ भने त्यो सरकार आएपछि सब थोक ठिकठाक भयो होइन?
बच्चा सबै त्यही हो,
त्यसैबाट ग्रसित छ चलचित्र क्षेत्र।
सबै चलचित्र क्षेत्र मात्र होइन, हर क्षेत्र। हामी कहाँ नेपाली कहाँ रह्यौँ र? हामी त पार्टीका मान्छे भयौँ। भूगोल मात्रै नेपाल होला।
यदि राज्यले सही ढङ्गले चलचित्र क्षेत्रलाई हेर्ने, त्यसको व्यवस्थापनमा, त्यसको बजार विस्तारमा र त्यसको सुरक्षामा यदि राज्यले ध्यान दिने हो भने नेपाली चलचित्र क्षेत्रको सम्भावना कहाँसम्म छ, कतिसम्म छ?
हजुर, हामीले सोचेको भन्दा धेरै माथि छ। नेपाली चलचित्र संसारभरि जान सक्छ। नेपाली चलचित्र क्षेत्रले संसारभरि नेपाललाई चिनाउन सक्छ। नेपाली चलचित्र क्षेत्रले तपाईँले अगाडि पूर्णबहादुरको सारङ्गीका 48 करोडको कुरा गर्नुभयो, त्यस्ता 48 अरब ल्याउन सक्छ संसारभरि नेपाली सिनेमा देखाएर। नेपाली सिनेमा बनाउनको लागि प्रोत्साहन गर्यो भने, त्यस्ता सिनेमा बनाउन सक्ने मान्छेहरू उत्पादन गर्यो भने, नेपाली सिनेमा त्यस्ता बनाउन सक्यो भने संसारभरि सिनेमाले त हर चिज दिन्छ नि त। नेपालको पहिचान दियो, आर्थिक समृद्धि दियो, कला संस्कृतिको संसारभरि हाम्रो कला संस्कृतिको पहिचान दियो। त्यसको लागि त राज्यले गरिदिनु पर्यो, गर्यो भने त धेरै राम्रो हो नि सर। देश संसारको सबैभन्दा देशको पहिचान कला संस्कृतिमा हुन्छ सर, र त्यही कला संस्कृतिलाई संसारभरि पुर्याइदिनु भयो भने देश कति समृद्ध हुन्छ। त्यो त कसले गर्ने? सरकारले गर्ने। गरिदिए त बहुत राम्रो हो सर।
जस्तो हामी राज्यका सन्दर्भमा प्रश्न उठाउँछौँ, राजनीतिक दलमाथि प्रश्न उठाउँछौँ, नेतामाथि प्रश्न उठाउँछौँ, होइन?
हामी आफैमाथि प्रश्न उठाउँदैनौँ कहिलेकाहीँ।
तर अब चलचित्र क्षेत्रभित्र पनि त थुप्रै नेताहरू छौँ नि, भनेको चलचित्रकै नेता भनौँ न, सङ्घ संस्थाका नेता।
हजुर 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 हजुर
अघि नै मैले सङ्घ संस्थाको नाम भनिसकेँ, निर्देशक समाज, निर्माता सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ, चलचित्र सङ्घ छ, हलवालाहरूको सङ्गठन, होइन?
हजुर हजुर
यहाँ पनि त नेताहरू हुनुहुन्छ नि, भनेको त्यो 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 सङ्गठनलाई डोर्याउने, त्यो सङ्गठन नै कसरी चलेका छन् भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा हो।
हुनुहुन्छ। हजुर, मैले त सबैलाई नमस्ते गर्ने हो। म त्यो ठाउँमा जान सक्ने क्षमता पनि छैन, त्यो सङ्घ संस्थाको त्यो उसमा पदमा पुग्ने क्षमता पनि छैन।
महासचिव त भइसक्नु हो नि
होइन, हिजो लहलहीमा महासचिव भएँ, त्यो लहलहीमा भएँ, लहलहीमा छोडेँ। के गर्न सकिँदैन भन्ने कुरा फिल पनि भयो। त्यो मेरो म जस्तो सरल मान्छेको बसभित्र त्यो छैन भन्ने पनि लाग्यो। पोलिटिक्स भनेको छल कपट के के छ नि, त्यो चिज मभित्र छैन, न हिजो थियो न आज छ। म इमान्दार मान्छे हो, म जे देख्छु त्यही बोल्छु, सत्य बोल्छु। सत्य बोल्दाखेरि राजनीति, चाहे सिनेमा चाहे नेपाली राजनीति, कुनै पनि राजनीतिमा सरलता भन्ने चिज काम लाग्दैन भन्ने लाग्छ सर।
ऋषिजी, चलचित्रकर्मीहरूले मात्रै धानेर त चलचित्र क्षेत्र कहिलेसम्म अगाडि जाला? यसलाई राज्यलाई पनि यसप्रति ध्यानाकर्षण गराउन र साँच्चै चलचित्र क्षेत्रलाई व्यवस्थित बनाएर अगाडि लैजान के के गरिनुपर्छ, कसको भूमिका के के हुन्छ, तपाईँको सुझाव अन्त्यमा?
होइन, कसको राज्यको भूमिका हो, राज्यले कसरी त्यसलाई यो त हाम्रो मेरो कलालाई, मेरो संस्कृतिलाई, मेरो पहिचानलाई मैले कसरी संसारभरि लैजाने भन्ने कुरा त राज्यले सोचिदिनु पर्यो। राज्यले सोचेन भने तपाईँ जस्तै सञ्चारकर्मी मित्रहरूले राज्यलाई घचघच्याइदिनु पर्यो। हामीले यसै गरी भनेर त केही पनि हुँदैन।
हामीले त त्यही प्रयास गरिरहेका छौँ।
थाहा छैन राजनीतिमा, मैले फेरि बोल्नुपर्ने हुन्छ, राजनीतिमा देश बनाउने चेतना भएका मान्छेहरू आउनु पर्यो। कुर्सी पाउने चेतना भएका मान्छेहरू आएर काम लागेन सर। देश बनाउने माटोको माया भएको मान्छे आउनु पर्यो सर। कला संस्कृति हर क्षेत्रलाई माया गर्ने मान्छे राजनीतिमा उहाँहरूको वर्चस्व हुनु पर्यो, अनि मात्रै देश बन्ला सर। नत्र यही हामी कुर्सीको लडाइँ मात्रै गर्ने राजनेताहरू यदि उहाँहरूको मात्रै बाहुल्यता भयो भने देश कहाँ बन्ला र सर? न कला संस्कृति बन्छ, न सिनेमा क्षेत्र बन्छ, न तपाईँको सञ्चार क्षेत्र बन्छ, कुनै पनि बन्दैन सर।
हस्, देश बनाउने यस्ता छलफल गर्दै गरौँला,
गर्दै गरौँला आज।
त्यो हुँदै जाला। अब अहिले चलचित्र चल्नु पर्यो, होइन?
हजुर सर, राम्रो हुनु पर्यो।
चलचित्र राम्रो हुनु पर्यो। चलचित्रबाट धेरै आम्दानी हुन थालेपछि राज्यको पनि ध्यान जाला, ए यहाँबाट आम्दानी हुने रहेछ भनेर बिस्तारै त्यो स्थितिमा पुग्न सक्ला।
हजुर,
माग्ने राजा दोस्रो हप्तामा पनि सफलतापूर्वक चलोस्। यहाँलाई बधाई तथा शुभकामना। यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
thank you sir, thank you. यहाँ बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। नेपाली सिनेमालाई माया गर्ने सम्पूर्ण दर्शकहरूले राम्रा नेपाली सिनेमा हेरिदिनुपर्छ र यो अहिले माग्ने राजा मनपर्ने सिनेमा बनाएको छु, राम्रो नराम्रोको परिभाषामा भन्दिनँ, मनपर्ने सिनेमा बनाउने कोसिस गरेको छु। एकपटक आएर हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। नमन। हस्, thank you, thank you sir.
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो निर्देशक ऋषि लामिछाने। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति।